नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी जेन-जी प्रतिनिधि रक्षा बमसँग कुराकानी गर्दैछौँ। भदौ 23 र 24 गते जेन-जीहरूले देशभर गरेको प्रदर्शनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई राजीनामा दिन बाध्य बनायो। प्रदर्शनका क्रममा कम्तीमा 73 जनाको मृत्यु भयो, सयौं घाइते भए। सिंहदरबार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालतसहित सयौं भवनहरूमा आगलागी भयो। दुई दिनको प्रदर्शनले देशमा राजनीतिक उथलपुथल ल्यायो। अहिले पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। 8 सदस्यीय सरकारका सबै मन्त्री राजनीतिक पृष्ठभूमिका छैनन्। आफ्नो क्षेत्रमा पोख्त उनीहरूको नेतृत्वमा मन्त्रालयहरूले काम गरिरहेका छन्। के जेन-जीहरूको माग यति मात्र हो? अबको समयमा उनीहरूको योजनामा नेपालको परिकल्पना कस्तो छ? जेन-जीको अबको बाटो के हो? यिनै विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले जेन-जी प्रतिनिधि रक्षा बमज्यूलाई बोलाएका छौँ। कार्यक्रम सुन्दै जाँदा कुनै प्रश्न सोध्न मन लागे कमेन्ट गर्नुहोस्। उपयुक्त प्रश्नलाई सिधै आजका हाम्रा पाहुनासँग राख्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। स्वागत छ रक्षा बमज्यू।
हजुर, धन्यवाद सर।
अब कुराकानीको थालनी चाहिँ हालै सम्पन्न यो जुन आन्दोलन भयो 23 र 24 गतेको, त्यसयताका पनि झन्डै 15 दिन व्यतीत भइसकेका छन्। यी 15 दिन यहाँको लागि व्यक्तिगत रूपमा र सामूहिक रूपमा जेन-जीहरूका लागि कस्ता रहे?
छोटकरीमा भन्नुपर्दा यो 2 हप्ता चाहिँ 2 दशक बितेको जस्तो महसुस भएको छ हामीलाई। यो 2 हप्तामा यति धेरै कुराहरू सिक्यौँ, यति धेरै कुराहरू बुझ्यौँ। यो 2 दशकमा बुझ्नुपर्ने कुराहरू हामीले 2 हप्तामै बुझ्ने प्रयास गऱ्यौँ भनौँ न, बुझेका छौँ पनि भन्छु म। छोटकरीमा चाहिँ यही नै हो, हामीले चाहिँ यही नै महसुस गरेको छौँ जस्तो लाग्छ। व्यक्तिगत रूपमा धेरै नै यसलाई चाहिँ मैले 2 हप्तामा धेरै नै उथलपुथलहरू भएका छन् व्यक्तिगत रूपमा, राजनैतिक सामाजिक रूपमा पनि एउटा रोलर कोस्टर राइड भन्छु कि म। यो 2 हप्ता चाहिँ मेरो लागि रोलर कोस्टर राइड
एउटा अब नेपालीले बुझ्ने भाषामा भन्दा पिङ खेल्या जस्तो होइन, एकैचोटि माथिबाट तल गए जस्तो, तलबाट माथि पुगे जस्तो भनेको तात्विक रूपमा चाहिँ के कुरा चाहिँ एकदमै फरक महसुस गर्नुभयो यो दुई सातामा?
पिङ्केरा जस्तो। हजुर हजुर
मान्छेहरूको यहाँहरूप्रतिको हेराइ फरक हो कि उहाँहरूको कुरै फरक हो कि यहाँहरूलाई स्वाभाविक रूपमा अरू बेलामा भन्दा बढी जिम्मेवारी बोधका साथ कुरा गरे कि के फरक पाउनुभयो अथवा भारी भयो कि?
हजुर। आन्दोलनभन्दा अगाडि हाम्रो दिनहरू एकदमै सामान्य चलिरहेको थियो। हामी आफ्नो आफ्नो काममा थियौँ होइन, केही मुद्दा आयो भने सडकमा आन्दोलन गरिरहेका हुन्थ्यौँ, चित्त नबुझेका कुराहरूमा प्रश्न गरिरहेकै हुन्थ्यौँ। तर आन्दोलन भइसकेपछि चाहिँ धेरै कुराहरू परिवर्तन आए, मन भारी पनि भयो, हामी दोहोरो पीडामा पऱ्यौँ। हामीले आन्दोलनका क्रममा साथीहरू गुमायौँ, हाम्रो भौतिक संरचनादेखि लिएर जुन हाम्रो पब्लिक प्रोपर्टिजहरू छ यो हामीले गुमायौँ, विभिन्न महत्त्वपूर्ण डकुमेन्ट्सहरू गुमाएका छौँ, दोहोरो मारमा दोहोरो पीडामा परेका छौँ। फरक चाहिँ कस्तो लाग्छ भने सडकमा बसेर प्रश्न गर्दै गर्दा र अहिले जुन पोजिसनमा हामी छौँ, जस्तो जेन-जीका प्रतिनिधिहरू अथवा समग्र जेन-जी पुस्ता नै, जस्तो हामीले अब यो सत्ता हामीलाई चाहिँदैन, अब बन्ने सरकार सडकबाट बन्ने र नागरिक सरकार हुनुपर्छ भन्ने जस्तो स्ट्रङ खालको डिसिजन मेकिङ पोजिसनमा चाहिँ हामी पुग्यौँ भन्दाखेरि पक्कै पनि धेरै ठुलो एउटा फरक चाहिँ हामीले भेटेका छौँ।
नागरिक सरकार बनाउनु पर्छ भनेर भनियो र त्यो सरकार बनाउने ठाउँमा पुग्यो र पुगिसकेपछि सरकार बनाउने क्रममा जुन अभ्यासहरू भयो त्यो चाहिँ कस्तो धेरै फरक रहेछ है।
पुग्यो, त्यो फरक रहेछ, धेरै फरक रहेछ। त्यो सिस्टम मलाई व्यक्तिगत रूपमा के महसुस भयो भने सिस्टमले चाहिँ सिस्टममै बसेर यदि हामीले काम गऱ्यौँ भने त्यो काम एकदमै सहज हुँदो रहेछ कि। जस्तो बाहिरबाट हेर्दाखेरि सिस्टममा बसेर काम गर्दा गाह्रो भयो, केही पनि काम भइरहेको छैन जस्तो देखिने, तर मैले अनुभव गरेको चाहिँ सिस्टममै बसेर काम गऱ्यौँ भने चाहिँ सहज हुँदो रहेछ यदि इमान्दारितापूर्वक काम गऱ्यौँ भने। किनभने सिस्टमले चाहिँ लिमिट पनि लगाउँदो रहेछ, बाटो पनि खुला गरिदिँदो रहेछ कि धेरै कुराहरूमा,
त्यसैले be in the system to change the system भन्छ होइन।
to change the system भने जस्तो। हजुर
त्यो कुनै सिस्टमभित्र बसेर नै कुरा गर्यो भने मात्रै। तर यहाँहरूले सोचे जस्तो हुन्छ भन्ने ठान्नु भएको थियो अथवा सजिलो हुन्छ भन्ने ठानिएको थियो कि, अथवा योभन्दा जटिल समय आउँछ भन्ने ठान्नु भएको थियो कि, अथवा यो आन्दोलन यति छिटै सफल हुन्छ भन्ने ठान्नु भएको थियो कि थिएन? कति समय लाग्छ भन्ने थियो यहाँहरूको आकलन?
हजुरले भनेको 1 2 3 मा भन्नुभयो, यीमध्ये केही कुरा पनि ठानेका थिएनौँ हामीले।
के पनि ठान्नु भएको थिएन?
हजुर, हाम्रो आन्दोलनकै कुरामा जाउँ होइन। अब चाहिँ आन्दोलनकै कुरामा कुरा गर्दाखेरि चाहिँ आन्दोलन गर्ने बेलामा चाहिँ हामीले सोचेका थिएनौँ कि हामी देशमा यति ठुलो परिवर्तनको एउटा हिस्सेदार हुन्छौँ, एउटा भाग हुन्छौँ भनेर होइन।
हजुर,
हामीले त सामान्य माग, दुईवटा बटम लाइन मागहरू थिए हाम्रा, सोसियल मिडिया अनब्यान गर्ने र एउटा करप्सनलेस नेसन, भ्रष्टाचार मुक्त राज्य, देश, राष्ट्र बनाउने भन्ने थियो।
देश बनाउने।
यो दुईवटा माग लिएर हामी सडकमा उत्रेका थियौँ। यो दुईवटा माग सम्बोधन गर्नु साटो हामीलाई एउटा आतङ्ककारी जस्तो व्यवहार राज्यले गर्यो होइन। एकै दिनमा हाम्रो 18-19 जना साथीलाई मारियो, त्यो पनि हेडसट, टाउकोमा छातीमा गोली लागेको छ, एकै मान्छेलाई 4वटा ठाउँमा 2वटा ठाउँमा गोली लागेको छ। त्यो एकदम मकै भुटेको जसरी मान्छेलाई गोली हानेको छन् होइन। त्यो चाहिँ असहनीय भयो क्या हामीलाई। त्यही भएर दोस्रो दिनको आन्दोलन जुन भयो त्यो आक्रोश, मान्छेहरूको आक्रोश स्वरूप होइन, विभिन्न स्थानबाट स्थानीयहरूदेखि लिएर नागरिक समाजदेखि लिएर त्यसपछि त सबैले यो आन्दोलन हाम्रो आन्दोलन हो भनेर सडकमा आएका हुन् नि। त्यही भएर दोस्रो दिन चाहिँ हामी सबै आक्रोशित थियौँ। हामीलाई किन हामी शान्तिपूर्ण आन्दोलन गर्छु भनेर आएका आन्दोलनकारी विद्यार्थीहरूलाई गोली हान्नुपर्ने स्थिति कसरी सिर्जना भयो र किन गोली हानियो भन्ने प्रश्न लिएर अर्को दिन हामी सडकमा उत्रेका हौँ होइन। त्यसपछि जस्तो परिस्थिति आयो हामीले त्यस्तै किसिमको देश र जनताको हितमा, राम्रो हितको लागि चाहिँ कस्ता खालका निर्णय राम्रा उचित हुन्छन् भन्ने सोचेर नि त्यस्तै खालको निर्णय लिने पोजिसनमा भनौँ, त्यस्तो लिने क्रममा चाहिँ हामी सहभागी भयौँ भन्छु। हामीले निर्णय लियौँ भन्दा पनि हामी त्यो क्रममा, त्यो प्रोसेसमा चाहिँ हामी त्यो सहभागी भएर अगाडि बढेको हौँ।
त्यत्रो ठुलो शहादत भयो, त्यत्रो ठुलो क्षति भयो, त्यसका बावजुद पनि यहाँहरू आन्दोलन चाहिँ जे होस् सफल भयो, सफलतामा पुग्यौँ भन्ने र संसारलाई एउटा हामी प्रेरणा भयौँ भन्ने चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ हजुर, सफल भयौँ भन्दा पनि हामी पहिलो चरणको सफलता भन्छु म यसलाई, किनभने अब त दोस्रो तेस्रो चरणहरू पनि होलान् होइन। किनभने अब जुन प्रतिनिधिहरू, जुन संसदहरू अथवा जुन नेतृत्व, जुन सरकार थियो तत्कालीन, त्यो बेलाको सरकारले हामीमाथि गरेको दमन हामीलाई अब हामीलाई चित्त बुझेन, हामी चाहिँ चुप लागेर बस्दैनौँ, हामीलाई यो सरकार चाहिँदैन, अबको सरकार सडकबाटै हामी चुन्छौँ भनेर भनिसकेपछि जनताको त्यो म्यान्डेट थियो कि सडकको म्यान्डेट थियो, अब उनीहरू अब तपाईँहरू हामीलाई चाहिँदैन भन्ने म्यान्डेट थियो। अनि त्यही अनुसारको कामहरू भयो। हामीले सुशीला श्रीमानलाई अन्तरिम सरकारको नेतृत्व गर्नको लागि रिक्वेस्ट गऱ्यौँ। अहिले उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। पहिलो चरणको सफलता भन्छु म यसलाई, तर बाँकी चरणहरू त अझै बाँकी नै छन्।
तर यहाँहरूले कहिले पनि सोच्नु भएको थिएन होला यत्रो धेरै आगजनी हुन्छ, यसरी तोडफोडहरू गरिन्छ भन्ने। त्यो चाहिँ खास कसले गर्यो भन्ने लाग्छ यहाँहरूलाई?
हामी त क्लियर नै थियौँ, स्पष्ट थियौँ कि हामी शान्तिपूर्ण आन्दोलन गर्नेछौँ। पहिलो दिन सुरुमै हामीले
यहाँहरूले त सुरुमा भन्नु पनि भएको थियो हामी शान्तिपूर्ण गर्छौँ, तोडफोड गर्दैनौँ, गर्ने भन्दा हामी के के गर्दैनौँ भन्नुभएको थियो नि होइन?
हो गर्ने त हामी सबैलाई थाहा छ।
फर्स्ट टाइम थाहा थियो
हेर्नुहोस्, हामी सबै नेपालीहरूलाई चाहिँ के गर्ने भन्ने थाहा छ भन्ने कुरा चाहिँ हो।
के गर्ने भन्ने थियो, के के नगर्ने भन्ने चाहिँ यहाँहरूले सूची नै पढ्नु भएको थियो, पहिले
मैले हजुर त्यो मैले नै वाचन गरेको थिएँ।
वाचन गरेर सुनाउनु भएको थियो।
अनि त्यो चाहिँ गर्दैनौँ भनेर एकदमै माइन्डसेट त्यस्तै थियो हाम्रो। तर त्यो दिन स्थिति बिग्रियो र हामीले एकै दिनमा धेरैजना गुमायौँ।
त्यो कसले बिगार्यो होला जस्तो लाग्छ? सरकारबाटै घुसपेट भयो कि अथवा अरू यो जुन जेन-जीको आन्दोलनलाई उपयोग गर्नुपर्छ अथवा दुरुपयोग गर्नुपर्छ भन्ने पक्षबाट भयो भन्ने लाग्छ?
यसलाई चाहिँ यकिनका साथ भन्न सकिँदैन। यसको लागि चाहिँ छानबिन अहिले जाँचबुझ आयोग पनि गठन भएको छ।
त्यसको छानबिन नै।
यो जाँचबुझ आयोगकै थ्रुबाट आउनुपर्छ यी कुराहरू। यकिनका साथ भन्न सकिँदैन। म तपाईँलाई चाहिँ के यकिनका साथ भन्न सक्छु भने जेन-जीको स्पिरिट चाहिँ त्यो थिएन, पक्कै पनि त्यो कदापि थिएन। हाम्रै संरचनाहरू जलाउनु, भत्काउनु, भविष्यका दिनमा ती हामीलाई काम लाग्ने कुराहरू हामी किन भत्काउँछौँ होइन। अनि अर्को कुरा चाहिँ जुन व्यक्तिगत प्राइभेट प्रोपर्टिजहरू पनि जलाइयो, विभिन्न नेताहरूको घर जलाइयो, नेताहरूलाई हानि पुर्याएका छन् होइन। यी विषयहरूमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो पुस्तालाई चाहिँ तपाईँहरूको पुस्ता या हुन्छ नि अघिल्लो पुस्ताहरू, हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ के मजाक उडाउनुहुन्थ्यो भने मिडियाहरूमा यस्तो आउँदाखेरि अहिलेको अर्थमन्त्री को छ भन्दाखेरि जवाफ दिन नसक्ने पुस्ता हो कि, अहिलेको प्रधानमन्त्री को हो भन्दाखेरि अल्मलिने, जवाफ नदिने पुस्ता हो कि।
हो,
जुन पुस्ताको मान्छेहरूलाई चाहिँ अहिलेको प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री को हो भनेर समेत थाहा छैन, यो पुस्ताले चाहिँ यी नेताहरूको घर घर कसरी पत्ता लगाउन सक्छन्? पहिलो कुरा गल्ली गल्ली कसरी पत्ता लगाउन सक्छन्, होइन? यो आफैमा सोच्नुपर्ने कुरा हो नि।
तर जुन यहाँहरूले एप प्रयोग गर्नुहुन्छ डिस्कोर्ड भन्ने, त्यसमा चाहिँ ग्रुप ग्रुप अनुसार चाहिँ छलफलहरू गर्न सकिन्थ्यो र त्यो एपभित्रै अरू मान्छेहरू जो छिरे र तिनीहरूले चाहिँ हरेक ठाउँमा यो ठाउँमा जाऊ, यहाँ कन्सन्ट्रेट गर, त्यस पछाडि गर भनेर केही मान्छेहरूले निर्देशन दिए भन्ने त्यस्तो खालको कुराहरू पनि।
हजुर। होइन, डिस्कर्डमा त्यस्तो थिएन सर।
हजुर।
डिस्कर्ड भन्ने एपमा चाहिँ यो विशुद्ध एकदमै जेनजीहरूको संलग्नता भएको होइन एउटा ग्रुप छ, त्यसमा चाहिँ यस्तो किसिमका कुराहरू भएका थिएनन्। अब अन्य ग्रुपमा हो भने म त्यसमा छैन, थाहा छैन। जुन ग्रुपमा म छु त्यो ग्रुपमा चाहिँ यस्ता किसिमका केही कुराहरू भएका थिएनन्।
हजुर।
पहिलो दिन पनि भएका थिएनन्, दोस्रो दिन पनि भएका थिएनन्।
भनेपछि अब जसले यो चिजहरू गर्यो, जुन यहाँहरूको उद्देश्य नै थिएन त्यो चिजहरू गर्यो भनेपछि यहाँहरू चाहिँ त्यसमा छानबिन गरेर कारवाही होस् भन्नेमा।
होस्, त्यसको त कानुनी उपचार हुनैपर्छ। साथसाथै त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रायोरिटी चाहिँ त्यो पनि हो, तर त्योभन्दा अगाडिको प्रायोरिटी चाहिँ जुन पहिलो दिन हामीसँग जे घटनाहरू घटे त्यसको पनि उचित छानबिन चाहिँ हुनुपर्छ, त्यो हाम्रो मागै हो।
जस्तो अघि यहाँले भन्नुभयो धेरैले अथवा यहाँहरूभन्दा अगाडिको पुस्तालाई के लाग्थ्यो भने यहाँहरूले राजनीति बुझ्नुहुन्न अनि कुनै प्रधानमन्त्रीको नाम पनि भन्न सक्दैनन्, केही पनि सक्दैनन् भन्ने।
हजुर हजुर।
तर राजनीतिक रूपमा यो पुस्ता चाहिँ दीक्षित भइसकेको छ भन्ने चाहिँ के कुराहरूले यहाँहरूलाई राजनीति सिकाइराखेको थियो, के कुराले त्यसमा प्रेरित गरिरहेको थियो?
यस्तो हो, हामीभन्दा अगाडिको पुस्ताले जो कुराहरू भोग्नुभयो, तपाईँहरूको पुस्ता भन्छु म, तपाईँहरू मौन रहिदिनु भयो, त्यस कारणले हामी सडकमा आउनु पर्यो हो।
हो, भनेको अघिल्लो पुस्ता मौन रह्यो भन्ने
एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ हामीले हाम्रो पुस्ताले चाहिँ आफ्नो प्रश्न रियलाइज गऱ्यौँ।
प्रश्न गर्ने।
जस्तो प्रश्न भन्नाले हामीले तिरेको हाम्रो करको पैसा कहाँ छ, सामान्य प्रश्न हो। हामीले तिरेको करको पैसा कहाँ छ भन्ने प्रश्न रियलाइज गरे हो। यही प्रश्न हामीले रियलाइज गरेर हामी सडकमा आउनु पर्यो।
यहाँहरूलाई त्यो तहको सक्षमता केले दियो होला जस्तो लाग्छ? यो अहिले हामीले नेपालमा भएको डेमोक्रेसीले, यहाँको ओपननेसले, यहाँको फ्रिडमले त्यसले दिएको हो कि अथवा के कुराले यहाँहरूले त्यो आर्जन गर्नुभयो होला जस्तो लाग्छ?
अब व्यक्तिगत रूपमा चाहिँ मेरो आफ्नै एउटा लर्निङ प्रोसेसहरू थिए होइन।
हो हो।
व्यक्तिगत म चाहिँ अब सुदूरपश्चिमबाट बिलोङ गर्छु। मैले 2072 को थारूहट आन्दोलन देखेको थिएँ होइन, टिकापुरमा।
हजुर,
अनि यी यस्ता घटनाहरूले चाहिँ मेरो राजनैतिक सचेतना अलिकति हजुर बढाएको थियो।
चेतना चाहिँ बढायो।
र अन्य साथीहरूको चाहिँ हामी सामूहिक कुरा गर्ने हो भने सामूहिक चेतना चाहिँ यो सोसल मिडियाको थ्रुबाट पनि एकदम, किनभने सोसल सामाजिक सञ्जाल हाम्रो पुस्ताको डिजिटल स्पेस हो कि, डिजिटल सिभिक्स स्पेस हो कि।
हो हो
हामीले जुन कुराहरू राख्छौँ, प्रश्न सोध्छौँ, हामी सोसल मिडियाको थ्रुबाट सोध्थ्यौँ।
हो
हामी एउटा त्यो को लर्निङ स्पेस भन्छ सोसल मिडियामा होइन, त्यहाँ सिकिरहेका थियौँ, हामी देखिरहेका थियौँ, हामी वाच गरिरहेका थियौँ कि नेताहरूलाई वाच गरिरहेका थियौँ।
हो हो।
र त्यसपछि चाहिँ विभिन्न ट्रेन्डहरू चल्छन् सोसल मिडियामा। एउटा ट्रेन्ड के चलिदियो भने नेपो बेबीवाला ट्रेन्ड चलिदियो।
नेपो किड
त्यसले चाहिँ नेताको जीवनशैली र उहाँहरूको छोराछोरीहरूको सुविधा र जनताको जीवनशैली, उनीहरूको छोराछोरीले पाएको जुन सुविधा छ त्यसको असमानताको एउटा ठुलो खाडल भेट्यौँ क्या हामीले।
सन्तानहरूले पाएको सुविधा
एउटै देशका नागरिकहरूमा यत्रो ठुलो असमानता कसरी हुनसक्छ भन्ने प्रश्न पनि आयो। अनि त्यसपछि चाहिँ त्यही मेन सोसल मिडियाकै थ्रुबाट मान्छेको एक किसिमको अवेरनेस जागेको जस्तो लाग्छ मलाई।
र अन्यत्रतिर चलेको जेन-जी मुभमेन्टहरूले पनि यहाँलाई केही इन्सपायर गर्यो।
हजुर, त्यतिखेरसम्म इन्डोनेसियामा चलेको थियो, त्यतैबाट फिलिपिन्समा छ, पेरुमा पनि सुरु भइसक्यो।
इन्डोनेसियामा चलेको थियो, अहिले त फिलिपिन्समा चलिरहेछ, सुरु भएको छ, अहिले इन्डियामा पनि ठाउँ ठाउँमा हुन थालेछ होइन?
हजुर, इन्डियामा पनि भइरहेको छ
हजुर। ठाउँ ठाउँमा अहिले भइरहेछ, आजै पनि आइरहेको थियो।
सर। वर्ल्डको पपुलेसन नै युवामय छ नि त, त्यही भएर पनि होला।
जस्तो यहाँले भन्नुभयो कि सामाजिक सञ्जालले एउटा हामीलाई स्पेस दियो होइन, तर त्यो फ्रिडम दिने अथवा त्यो आइटीको एउटा रिभोल्युसन गर्ने र सँगसँगै एउटा राजनीतिक त्यो ओपननेसले पनि त त्यो अपर्च्युनिटी त दियो होला नि त।
हजुर, अब भन्न सकिन्छ,
किनभनेदेखि हामी कहाँमा जे जस्तो भए पनि हाम्रो संविधानले फ्रिडम अफ एक्सप्रेसनलाई ठाउँ दिएको थियो होइन, स्वतन्त्र र शान्तिपूर्ण प्रदर्शन गर्न दिएको थियो।
ठाउँ दिएको छ। हजुर,
त्यो पनि त एउटा अवसर त थियो होला नि त फेरि, किनभने प्रश्न गर्नलाई हाम्रो सोसाइटीले दिन्थ्यो, अनि त्यस पछाडि प्रश्न गर्ने नागरिक बनाउनलाई फेरि प्रेस अथवा फ्री जुन स्पेस छ त्यसले काम गर्थ्यो होला।
हो हो, त्यो एकदम एकदम दिन्थ्यो, गर्थ्यो, कन्ट्रिब्युसन छ छ छ भन्न सकिन्छ उहाँले।
त्यसको पनि त कहीँ न कहीँ कन्ट्रिब्युसन त होइन। तर सँगसँगै अब सामाजिक सञ्जालले मान्छेलाई एकोहोऱ्याउँछ, एल्गोरिदमले आफूले खोजेको मात्रै चिजहरू आउँदाखेरि त्यसले पनि धेरै मान्छेलाई एकोहोऱ्याए जस्तो लाग्दैन?
लाग्छ, छ, यसको आफ्नै फाइदा बेफाइदाहरू छन्। मैले स्पेसिफिक भएर यो आन्दोलनकै कुरा गर्दाखेरि मात्रै त्यो कुरा गरेको।
हो, आन्दोलनको मात्रै, तर एकोहोऱ्याउँछ कहिलेकाहीँ। अब कतिवटा रिसर्चले त भनेकै छन् कि सामाजिक सञ्जालले डेमोक्रेसीलाई सिद्ध्याउँछ, त्यो थ्रेट छ भन्ने पनि आएका छन् होइन।
हजुर,
त्यो कुरा त पक्कै पनि यहाँहरू जस्तो अब एउटा सचेत र प्रबुद्ध युवाहरूले हेर्नुभयो होला।
छ, थ्रेट पनि छ। हजुर, थ्रेट पनि छ, तर डिजिटल डेमोक्रेसी पनि कहीँ न कहीँ हामी सुनिरहेकै हुन्छौँ डिजिटल्ली पनि।
हो। अब अलिकति फेरि त्यही 23 गतेकै घटनामा जाँदाखेरि यहाँहरूले भन्नुभएको थियो त्यतिखेर तत्कालीन गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ, तर अब हाम्रो योजना सफल भइसक्यो, हामी फर्क्यौँ भनिसकेको बेलामा अचानक त्यो घटनाहरू भइसकेपछि चाहिँ त्यसको चाहिँ यहाँहरूले आपसमा रिभ्यू गर्नुभयो होला नि।
23 गते जुन आन्दोलनको दिन,
23 गते जुन घटना भयो, किनभने सुरुमा त यहाँहरू हाम्रो आन्दोलन सफल भइसक्यो, ल अब हामी फर्क्यौँ भनेर भनिसकेपछि भएको थियो होइन, यो जुन दमनको घटना होइन।
हजुर, होइन नि, 23 गते जुन पहिलो दिनको कुरा गर्नुभयो हजुरले,
पहिलो दिनमा जुन दिनमा यहाँहरू त्यहाँ पुग्नुभयो, ल अब हाम्रो कार्यक्रम सकियो भनेर पाएन, त्यो केले त्यसरी ट्रिगर गर्यो त?
त्यो सकाउन नै पाएनौँ नि हामीले, बिचमै हो। यस्तो भयो जस्तो लाग्छ सर। हामी अगाडि नै थियौँ, म चाहिँ त्यो एउटा भ्यान जस्तो थियो त्यसमाथि बसेर हेरिरहेको थिएँ। अनि साथीहरू चाहिँ एउटा ह्युमन चेन बनाएर मासलाई कन्ट्रोल गर्दै हुनुहुन्थ्यो। हामी एउटा प्रोपर एभरेस्ट होटलसम्म पुग्ने, त्यहाँ पुगिसकेपछि म फर्किने क्रममा चाहिँ आफूले फोहोर गरेको सामानहरू उठाउँदै फर्किन्छौँ माइतीघर, अनि त्यहाँबाट छुट्टिने भन्ने कुरा थियो कि हामी प्रदर्शन गर्छौँ, त्यसपछि के गर्ने कसो गर्ने भन्ने कुरा हामीले केही सोचिसकेका थिएनौँ कि त्यसपछि पनि यदि केही हाम्रो माग पुरा भएन भने फेरि प्रदर्शन गर्छौँ, शान्तिपूर्ण प्रदर्शन गर्छौँ भन्ने एक किसिमको आन्तरिक छलफल चाहिँ भइरहेको थियो। तर कहिले गर्ने भन्ने कुरा फिक्स भएको थिएन। हामी त्यो दिन चाहिँ के भयो भने हामी एभरेस्ट होटलसम्म पुग्यौँ। अनि त्यहाँ चाहिँ कस्तो थियो भने त्यहाँको अवस्था, हाम्रो जति मास थियो, हामी जति भिड थियौँ, त्यो भिडलाई सम्हाल्ने प्रहरी एउटा हुन्छ नि, एउटा उहाँहरूसँग चाहिँ त्यो लेभलको सेक्युरिटी थिएन कि त्यो लेभल प्रहरी परिचालन हुनुहुन्थ्यो।
थिएन। उहाँहरूलाई लाग्यो होला कि त्यत्रो ठुलो मास आउँदैन अथवा जेनजीहरूले गर्नुभएको सानो गर्नुहुन्छ फर्किनुहुन्छ।
अन्डर एस्टिमेट गर्नुभयो सरकार पक्षबाट पनि हाम्रो मागलाई चाहिँ, हाम्रो कुरालाई अन्डर एस्टिमेट गर्नुभयो होइन।
हो
किनभने हामीले आकलन गर्ने बेलामा हामी टिकटक हेर्थ्यौँ कि सर, त्यसमा चाहिँ हरेक 10वटा भिडियोमा 9वटा भिडियो हाम्रो आन्दोलनको आइरहेको थियो कि त्यो भने ह्युज हो कि एल्गोरिदममा।
हो, ह्युज हो।
अनि त्यो भने चाहिँ धेरै मान्छेलाई थाहा भइसक्यो है।
मैले पनि हेरिरहेको थिएँ, यहाँहरूले त्यो विभिन्न किसिमको उयोहरू बनाउनु भएको थियो, रिपोस्ट भइरहेको हुन्थ्यो, आइरहेको हुन्थ्यो, म पनि त्यो हेरिरहेको थिएँ।
हजुर, भिडियो पोस्ट गर्दै थियौँ। हजुर, हो, मास चाहिँ आउँछ भन्ने आकलन थियो र प्रहरीबाट चाहिँ त्यो लेभलको हुन्छ नि सुरक्षा र त्यो लेभलको उहाँहरूको तयारी नपुगेको जस्तो देखिरहेका थियौँ। अनि त्यत्रो मासले त्यतिखेर लगभग 12 देखि 15 हजार जस्तो मास एकट्ठा भइसकेको थियौँ। एकजुट भएर हामी बानेश्वरतर्फ भनौँ न एभरेस्टतिरसम्म चाहिँ पुग्ने भनेर निस्किसकेका थियौँ। अनि त्यहाँ चाहिँ के भइदियो भने त्यो ब्यारिकेड चाहिँ सिङ्गल लेयर ब्यारिकेड, त्यत्रो मासलाई रोक्नको लागि सिङ्गल लेयर ब्यारिकेड थियो, त्यो पनि मास नजिक पुगेपछि लगाउनु भयो कि उहाँहरूले, अगाडि केही पनि थिएन त्यहाँ। किनभने हामीले अनुमति एभरेस्ट होटलसम्मको लिएका थियौँ, त्योभन्दा उता त अब निषेधित क्षेत्र थियो नि त।
तर सामान्यतया कस्तो हुन्छ भने यस्तो आन्दोलनहरू गर्दा अनुमति लिन्छन् अनि त्यसमा निश्चित नेताहरू निस्किन्छन्, अब यहाँभन्दा उता नजाउँ, अब फर्क्यौँ भनेर त्यो जुन मासलाई चाहिँ नियन्त्रण गर्छन् त्यो त्यसैको नेतृत्वले। तर यहाँहरूको नेतृत्वको त्यो आन्दोलनले चाहिँ त्यसलाई मासलाई आफ्नो नियन्त्रण र नेतृत्वमा लिएर जान नसकेको त हो नि होइन?
हाम्रो तर्फबाटको कमजोरी भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भने जुन मास आकलन गरिरहेका थियौँ त्यो मास चाहिँ त्यत्रो 12-15 हजार चाहिँ 5-5को हाराहारीमा त आउँछ नै भएको थियो हामीलाई होइन।
त्यत्रो आउँदैन भन्ने
त्यत्रो चाहिँ मास आकलनमा अलिकति हाम्रो कमजोरी भयो। र अर्को कुरा चाहिँ हामी स्वतःस्फूर्त रूपमा आएका हौँ, कोही पनि लिडर होइनौँ भनेर आएका हौँ। त्यो सुरुमा सम्बोधन गर्ने बेलामा मैले तपाईँलाई भने नि वाचन गर्दाखेरि यस्तो यस्तो गर्दैनौ है भन्ने खालको कुरा थियो।
भन्नुभएको थियो।
त्यसपछि हामी सबैजना आज यहाँ एउटा प्रदर्शन गर्न आएका हौँ, आफ्नो प्रश्न सोध्न आएको हौँ, हामी प्रश्न सोधौँ, त्योभन्दा बाहेक केही नै गर्दैनौँ भनेर गएको थियौँ। त्यहाँ कोही लिडर थिएन, त्यहाँ कोही नेतृत्व गर्ने व्यक्तिहरू थिएन। हामी एभरेस्टमा पुगिसकेपछि चाहिँ हामीले केही त्यो ह्युमन चेन बनाएका हाम्रो साथीहरूले चाहिँ अब यहाँभन्दा अगाडि बढ्नुहुन्न है भनेर मासलाई सम्झाइरहेको थियो। अनि हामी पनि तल ओर्ल्यौँ। अनि तल ओर्लिसकेपछि चाहिँ के भइदियो भने त्यो ब्यारिकेड अब सिङ्गल लेयर ब्यारिकेड थियो, मास त्यत्रो थियो, अब बानेश्वरको त्यो पुरै लेन जति छ नि त्यो भरेको थियो कि, अनि त्यो ब्यारिकेड चाहिँ हाम्रो एउटा एभरेस्ट होटलनिर मात्रै थियो। अनि त्यो अब साथीहरूले चाहिँ अब झन् हामीलाई चाहिँ झन् त्यो उक्साएको जस्तो प्रहरीको तर्फबाट होइन, त्यहाँ ब्यारिकेड खोलिदिएर आधी मासलाई अगाडि जान दिएर होइन, आधी मासलाई रोकेर अनि जान दिइसकेपछि अश्रु ग्यास प्रहार गर्ने, अनि अश्रु ग्यास प्रहार गरेको 5 मिनटभित्रमै बुलेट they started firing होइन। अनि त्यो 5 मिनटभित्रमा एभरेस्ट होटल पुगेको लगभग 10 मिनटभित्रमा त उहाँहरू बुलेट फायर गर्न थाल्नुभयो। हामी संसद भवनतर्फ गएकै थिएन, मास गएकै थिएन क्या अगाडि, संसद भवनको छेउछाउ पुगेकै थिएन, लम्किँदै चाहिँ थियो। बुलेट फायर गर्न सुरु गर्नु, उहाँहरूसँग त आफ्नो सुरक्षाको लागि अश्रु ग्यासहरू पनि थिए, वाटर क्यानन थियो होइन, किन त्यसको पुरा प्रयोग भएन, किन सिधै बुलेट गोली हान्नु पर्यो होइन।
किन सिधै गोली हान्यो?
गोली हान्न थाले चाहिँ हाम्रो साथीहरू ढलेको देख्यौँ कि, अब एकजना मान्छे पुरा रगतमा लतपत भुइँमा ढलिएको देखेपछि त त्यो मास चुप बस्छ त, बस्दैन नि।
बस त।
ऊ त कसले मारेको हो उसलाई खोज्न जाने हो नि होइन। हामीले सायद उहाँ अन्डर एस्टिमेट गरेर एकजनालाई गोली लाग्यो, एकजनालाई घाइते बनायो, अब यिनीहरू भाग्छन् भन्ने सोच होला उहाँहरूको हो, तर त्यस्तो भइदिएन कि एकजनालाई गोली लाग्यो अब कि त हामी पनि गोली खान्छौँ भन्ने खालको मनसायले सबजना अगाडि बढ्यौँ जस्तो लाग्छ।
त्यो साँझमा त अब सबै क्षुब्ध हुने कुरा भयो होइन, सबैजनालाई दुखी पनि हुनुभयो। भोलिपल्ट जुन हिसाबमा फेरि तोडफोड हुन थाल्यो, आगजनी हुन थाल्यो, त्यतिखेर चाहिँ यहाँहरूको ग्रुपको बिचमा कुराकानी भयो कि भएन?
भयो। हामी सोसियल मिडियाबाटै सबैजनासँग कम्युनिकेट गर्दैथ्यौँ, आह्वान गर्दैथ्यौँ।
हो,
हामीले त्यो आगजनी हुने बेलामा तोडफोड हुन सुरु थालेपछि चाहिँ अब नगरौँ भन्ने खालको हाम्रो जति हुन्छ जति साथीहरूलाई हुन्छ हामी चाहिँ रोक्यौँ।
रोक्यो।
हामीले हाम्रो त्यो ग्रुपहरूमा सबै ठाउँमा चाहिँ
होइन, अब तर यहाँहरू त सामाजिक सञ्जालमा बसेर रोक्यौँ भन्नुभयो, तर फिल्डमा बसेर अरूले जलाइरहेका थिए। त्यो बेलामा यहाँहरू सबै फिल्डमा गएर रोक्न खोजेको भए केही हुन्थ्यो कि?
थियो, गयौँ।
जानुभयो?
हामी सिंहदरबारसम्म पुगेका थियौँ। हामी संसद भवनमै गोली चलि नै रहेको थियो हेर्नुहोस्।
हो, त्यहाँ चाहिँ जानु भएन।
दोस्रो दिन यस्तो गयौँ हामीले एकदम नजिकबाट त्यो गोलीको डिरेक्सन चाहिँ हाम्रो टाउको पनि हुन सक्थ्यो त्यो दिन। संसद भोलिपल्टकै
तर जुन भोलिपल्ट आगजनी भइराखेको ठाउँमा जानुभयो,
कुरा गर्दाखेरि चाहिँ लगभग 12 बजेतिर
सेक्युरिटी त विथड्र भइसकेको थियो होइन र?
भएको थिएन त्यतिन्जेलसम्म, आर्मी भन्नुभयो, भएको थिएन त्यतिन्जेलसम्म, आर्मी चाहिँ थिएन।
भएको थिएन।
र सुरुको कुरा गरेँ जतिखेर संसद भवनभित्र संसद भवन घेराउ गरेर मान्छेहरू भित्र पसे त्यो बेलामा चाहिँ हामीहरू ठ्याक्कै बानेश्वरमा निस्क्यौँ। बानेश्वरमा नारा नै लगाउँदै थियौँ। त्यसपछि त्यो दिन आक्रोश थियो। अनि साथीहरूले चाहिँ अब साथीहरू सबैजना हाम्रो टोली, हामी चाहिँ के भन्दै थियौँ भने साङ्केतिक रूपमा यो संसद चाहिँदैन होइन, अब किनभने केपी ओलीको राजीनामाले मात्रै हामीलाई पुग्ने भइसकेको थिएन क्या अब, किनभने हामीले धेरै साथीहरू गुमाइसकेका थियौँ।
त्योभन्दा अगाडि गइसक्नु भएको थियो।
त्योभन्दा अगाडि हामीलाई अब उनीहरूको अनुहारै हेर्नु छैन भइसकेको थियो कि, त्यही भएर साङ्केतिक रूपमा संसद भवन घेराउ गर्नु चाहिँ हाम्रो अब यो सत्ता चाहिँदैन, अब यहाँभित्र जुन प्रतिनिधि हाम्रा थिए उनीहरूले हाम्रो आवाज बोलेनन्, अब चाहिँदैन, सडकबाटै सरकार बन्छ भन्ने कुराले त्यहाँसम्म सहयोग गरेका, मतलब त्यहाँसम्म थियौँ हामी। त्यसपछि जुन संसद भवनभित्र तोडफोड त्यो भयो, त्यहाँ जेनजीहरू चाहिँ जेनजीको स्पिरिट चाहिँ त्यो थिएन नै। हामी त्यहाँबाट फर्क्यौँ। आधी मास चाहिँ संसद सिंहदरबारतिर जाँदै थियो। हामी केही साथीहरू ह्युमन चेन बनाएर चाहिँ सिंहदरबार भित्र एकदमै इम्पोर्टेन्ट डकुमेन्टहरू छन्, यो नजलाउन पाइने हुन्थ्यो, किनभने भिड एकदम ठुलो थियो, त्यहाँ धेरै हरेक जेनेरेसनका मान्छेहरू थिए, हामीले कसलाई चिन्ने कसलाई नचिन्ने। त्यो अर्को दिनको चाहिँ त्यो जेनजीको मात्र आन्दोलन भइदिएन कि अर्को दिन चाहिँ। अनि हामी सिंहदरबारमा पुगिसकेपछि चाहिँ नगरौँ है, अब भयो, अब पुग्यो भनेर धेरैलाई भन्यौँ।
केपी ओलीको राजीनामा पनि आइसकेको थियो। हामीले धेरैलाई भन्यौँ। त्यसपछि अब माहौल एकदम बिग्रिँदै गएर हामी त्यहाँबाट निस्क्यौँ, हामी साथीहरू निस्क्यौँ त्यहाँबाट। त्यसपछि जति हुन्छ सबैलाई फोन गरेर हुन्छ कि अब निस्क्यौँ त्यहाँबाट, यो स्थिति आउट अफ कन्ट्रोल भइसक्यो भनेर। अनि त्यसपछि चाहिँ आर्मी कन्ट्रोल लिनुभयो आर्मीले। त्यो 10 बजे कर्फ्यू लाग्यो नै
10 बजे रातिबाट त आर्मी भयो। यहाँहरू चाहिँ सेनाको सम्पर्कमा कहिलेबाट जानुभयो त?
त्यही दिनै।
त्यही दिन जानुभयो।
हजुर, जुन दोस्रो दिन
संवादको लागि यहाँहरूलाई बोलाइयो या कसरी जानुभयो?
बोलायो, हाम्रो मध्ये एकजना साथीलाई फोन आयो।
हजुर,
अनि त्यसपछि हामीले विभिन्न जेन-जी ग्रुपको साथीहरू हुनुहुन्थ्यो जसले चाहिँ डाक्नु भएको थियो, आह्वान गर्नुभएको थियो, उहाँहरू खोज्यौँ। खोजेर 10 जना जस्तो टोली बनाएर हामी आर्मी हेडक्वार्टर गएको थियौँ।
चिफ साहबसँगै यहाँहरूको भेट भयो।
चिफ साहबसँगै भेट्यौँ। हजुर,
अनि यहाँहरूले त्यहाँ चाहिँ अब जतिपय राजावादी समूह या अरू व्यक्तिहरू, खास गरेर दुर्गा प्रसाईलाई नै भेट्नुभयो, यहाँहरूले भन्नुभयो, त्यहाँ देख्नुभयो होइन?
होइन भेटेको छैन, होइन पहिलो दिन चाहिँ देखेनौँ, पहिलो दिनको कुरा होइन त्यो चाहिँ।
हो,
पहिलो दिन चाहिँ हामी त्यही 11:30 बजीतिर गएको थियौँ आर्मी हेडक्वार्टर। त्यहाँ चाहिँ हामीले कुरा हजुर 24 गतेको दिन।
24 गते
त्यो दिन चाहिँ हामीले के भइसकेको थियो भने धेरै क्षति भइसक्यो होइन, रातिसम्म आइपुग्दाखेरि धेरै क्षति भइसकेको थियो।
हो राति।
त्यही भएर देशमा चाहिँ अहिले शान्ति सुरक्षाको आवश्यकता छ, प्लिज है टेक केयर गरिदिनुहोस् है भन्ने खालको एउटा इच्छा व्यक्त गऱ्यौँ। त्यसपछि उहाँले चाहिँ खासमा के हो त कुरा भनेर हुन्छ नि बुझ्न बोलाउनु, वार्ताको लागि बोलाउनु भएको थियो नि। हामीले चाहिँ अब यसलाई वार्ताको नाम नदिउँ, किनभने हामी अझै पनि डेमोक्रेसीमा अझै पनि संविधानलाई मानेर अगाडि बढिरहेछौँ। हामी वार्ता चाहिँ हाम्रो राष्ट्रपतिसँग नै गर्छौँ, हामीलाई 3 दिनको समय दिनुहोस्, किनभने हामी त विभिन्न जिल्लाका जेनजीहरू छौँ, विभिन्न जिल्लामा आन्दोलनहरू भएको छन्, सबैको मागलाई एउटै पेपरमा ल्याएर तपाईँहरूलाई बुझाउँछौँ भनेर उहाँसँग एकदम राम्रो कुरा भयो। अनि 3 दिनको समय दिन्छु, म सहजीकरण गरिदिन्छु पनि भन्नुभयो राष्ट्रपतिसँग भेटाउनको लागि। त्यो दिन 1 बजेसम्म हामीले उहाँसँग कुरा गऱ्यौँ। अनि यो अर्को घटना भएको चाहिँ अर्को दिन हो, अर्को दिन बिहान
अर्को दिनको जुन दिन चाहिँ दुर्गा प्रसाईलाई पनि देखिसकेपछि उहाँसँग हामी वार्ता गर्दैनौँ भन्ने,
दुर्गा प्रसाई हामीले आँखाले त देखेनौँ, तर उहाँले भन्नुभयो कि मैले डाकेको छु, दुर्गा
उहाँ चाहिँ के अरे हाम्रो यसको पनि स्टेक होल्डर हो।
स्टेक होल्डर हो भनेपछि चाहिँ अनि हामीलाई अब त्यो हाम्रो आन्दोलनको मर्म विपरीत भयो भन्ने लाग्यो। त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ।
अनि राजा फर्काउने राजाको कुराहरू बिचमा आयो, त्यो चाहिँ के यहाँहरूलाई पनि कसैले भन्यो राजा अब ल्याउँ परिस्थितिमा भनेर कि, अथवा त्यस्तो कुनै प्रश्नहरूसँग यहाँहरूले सामना गर्नु परेन?
नै हाई लेभल अथोरिटिजहरूले चाहिँ भन्नुभएको होइन, अब जनताको तहबाट यस्ता कुराहरू आउँछन्,
होइन, ए स्थानीय फेरि जनताको तहबाट चाहिँ राजा अब ल्याउनुपर्छ भन्ने आउँछ, अहिले पनि आउँदो हो।
जनताको भन्ने कुराहरू त आउँछन्। हजुर, त्यो अहिले पनि आउँछ, यो त निरन्तर चलि नै रहन्छ, राजा गएदेखि राजा लिएर आऊ भन्ने कुरा होइनन्, पक्कै होइन।
के हो त यहाँहरूको स्टेप?
किन हामीलाई राजा चाहियो र? हामी एकदम लोकतान्त्रिक देशमा बसिरहेका छौँ, लोकतन्त्रमा सास फेरिरहेका छौँ, राजतन्त्रमा सास फेर्ने हामीलाई कुनै पनि इच्छा छैन। हाम्रो त्यो कुनै किसिमको म्यान्डेट माग पनि होइन। हामी त यही संविधान र लोकतन्त्रलाई जोगाएरै यहाँसम्म पुग्यौँ भन्छु म।
भनेपछि सेनाको इन्ट्रेस्ट चाहिँ यहाँहरूलाई भेट्नुको उद्देश्य चाहिँ यो परिस्थितिलाई साम्य पारौँ र यहाँहरूलाई वार्ता गरेर समाधान गरौँ भन्ने नै थियो।
सहजीकरण मलाई चाहिँ त्यस्तै लाग्छ। म 2 दिन उहाँहरूसँग भेटेको थिएँ। पहिलो दिन त्यही 24 गतेकै कुरा, अब दोस्रो दिन उहाँहरू दुर्गा प्रसाईहरू, उहाँले त्यो कुरा पनि एकदम सहजताका साथ भन्नुभयो। दुर्गा प्रसाई र रासोपाको समूहलाई डाकेको छु, उहाँहरू पनि स्टेक होल्डर हो, उहाँहरूसँग संवाद त गर्नुहोस्, तपाईँहरू संवादै नगरेर अगाडि बढ्नुहुन्छ भने कसरी हुन्छ, सोल्युसन कसरी आउँछ भन्ने जस्तो भन्नुभयो।
ए उहाँसँग संवाद चाहिँ गर्नुहोस् भन्नुभयो।
अनि पछि उहाँ चाहिँ त्यस्तो चाहिँ हुँदै हुन्न, बरु हामी चाहिँ त्यस्तो उहाँसँग संवादै गर्दैनौँ, हामी एउटा टेबलै सेयर गर्दैनौँ उहाँसँग भनेको हामीले चाहिँ। यो प्रो मोनार्क कुनै पनि कुरालाई हामी चाहिँ यो सपोर्ट गर्दैनौँ भनेर नै हामीले।
सेनासँग यहाँहरूको कुरा हुँदा हुँदै जेनजीहरूकै बिचमा कुटाकुट चाहिँ के कारणले भयो त?
ए जेनजीहरूको त्यो दिन वार्तामा चाहिँ अब हामी फर्किसकेका थियौँ, हामीले चाहिँ हामी दुईजना साथी चाहिँ निस्क्यौँ वार्ता छोडेर नै, किनभने बस
हजुर, ए छोडेर हामी बस्दैनौँ, उहाँसँग कुर्सी पनि सेयर गर्दैनौँ भनेर निस्किनु भयो।
हजुर त्यो दिन चाहिँ अन्य ग्रुपको जेनजी साथीहरूलाई पनि आर्मी चिफले डाक्नु भएको थियो। अनि अरू साथीहरू चाहिँ त्यहीँ बसेर छलफल गर्नुभयो। उहाँहरूले त्यहाँ कस्तो भने छलफल गर्दै हुनुहुन्थ्यो नि, हामी बस्दैनौँ भनेर दुईजना निस्केको हो कि, धेरै ग्रुपको मान्छेहरू थियो नि त त्यहाँ। अनि हामी निस्किसकेपछि चाहिँ त्यहाँ जेनजीहरू बिच कुटाकुट भएको न्युज हामीले पनि देख्यौँ। त्यहाँभित्र चाहिँ कुटाकुट भएन, बाहिर जुन गेटमा चाहिँ अब त्यहाँ विभिन्न समूहका जेनजीहरू थिए भन्न सुन्नमा आएको थियो। कसैले एमाले भन्थे, कसैले कङ्ग्रेस भन्थे, आएर बाँड्न खोज्ने भन्थे।
त्यो कुराहरू।
त्यो भनेपछि जेन-जीको धेरैवटा कतिवटासम्म ग्रुप यहाँहरूले लिस्टिङ गर्नुभएको छ, त्यस्तो छ?
यस्तो छ, अब यो जेन-जी भनेको कुनै सङ्घ संस्था राजनीतिक पार्टी होइन।
कुनै पार्टी पनि होइन के
अब तपाईँ आफ्नै तपाईँकै हुन्छ नि प्रेसमा पनि जेन-जीहरू छन् नि त, अब यो कुन ग्रुप भन्ने त होइन?
छ नि? खालि त्यो एउटा पुस्ताको नाम हो, त्यो पुस्ताभित्रका अटाएका व्यक्तिहरूले गरे, तर त्यसमा सबैले समर्थन गरे।
पुस्ताको नाम हो, पुस्ताको नाम हो, व्यक्तिहरू सबै जेन-जी हो। अब यहाँ यस्तो छ, व्यक्तिगत रूपमा तपाईँको ओपिनियन फरक होला, विचारहरू फरक हुन्छन्, मेरा विचारहरू फरक हुन्छन्, तर यो अवस्थामा देशमा के बेस्ट छ भन्ने कुरा सबै सहमतिमा आएर नै अगाडि बढेको हो नि।
भनेपछि हाम्रो जेन-जीहरूसँग हामी यति कुरामा चाहिँ ढुक्क हुन सकिन्छ, उहाँहरू लोकतन्त्रलाई अझ सुदृढ बनाउन चाहनुहुन्छ र अहिलेको यो हाम्रो फ्रिडमलाई जान दिनुहुन्न, त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ,
एकदम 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 दिँदैन, एकदम ढुक्क हुनुहुन्छ एकदमै।
हामी सबै ढुक्क हुन सक्छौँ। यहाँहरूले जुन सरकार गठनको पहल गर्नुभयो, राष्ट्रपतिज्यूको भूमिका कस्तो रह्यो, कसरी उहाँले सहयोग गर्नुभयो, अनि सुशीला कार्कीको नाम कसरी आयो? हुन त अब यहाँहरूले भोटिङ गर्नुभयो, अर्को एकजना त होइन एकदम नजिकको त जेन-जीभित्रकै व्यक्ति हुनुहुन्थ्यो होइन, तर उहाँको नाम कसरी आयो, किन गर्यो, यसबारेमा अलिकति अब हुन त यहाँहरूले धेरै ठाउँमा भन्नुभयो होला, तर एउटा ठाउँमा कन्सोलिडेटेड हामीलाई पनि यसो जानकारी होस् भनेर।
हजुर। यस्तो भयो, त्यो त्यहाँ वार्ता छोडेर आइसकेपछि चाहिँ हामीलाई के लाग्यो भने अब स्थिति त बिग्रिँदै गइरहेछ, किनभने जो स्टेक होल्डरै होइन ऊ आर्मी हेडक्वार्टरमा किन उपस्थित छ होइन, ऊ व्यक्ति चाहिँ किन उपस्थित छ भन्ने लाग्यो। अब हामीलाई के लाग्यो भने देशमा उहाँकै हुन्छ नि मुद्दा अनुसारको राजतन्त्र पो फर्किने हो कि होइन, अथवा सैनिकले आर्मीले कुपो गर्ने हो कि भन्ने पिर पर्यो। अब यो भनेको त कस्तो भयो भने त्यो अवस्थामा चाहिँ आन्दोलन जेन-जीको मात्र हो भन्दै गर्दा देश जेन-जीको मात्र हो भनेर भन्न मिलेन नि त। हामीले त अब समग्रमा सबै देशवासीको देशै दुर्घटनामा जाला जस्तो भइसक्यो, यो सबै जिम्मेवारी त अब हामीले लिनुपर्ने बेला भयो भन्ने भयो। त्यसपछि हामीले चाहिँ अब यसरी हुँदैन, हामीले चाहिँ एउटा विकल्प वैकल्पिक बाटो त खोज्नै पर्छ, देशलाई दुर्घटनातर्फ सङ्कटकालतर्फ जान दिनु हुँदैन भनेर हामीले विभिन्न नागरिक समाजका व्यक्तिहरूसँग, विभिन्न इन्डिपेन्डेन्ट फोर्सहरू होइन, कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभएका तर एकदम समाजमा प्रभाव पारेका व्यक्तिहरूसँग कुरा गऱ्यौँ, सोध्यौँ के गर्दा बेस्ट हुन्छ त, अब अन्तरिम सरकार गठन भएपछि कसलाई बनाउने त प्रधानमन्त्री भन्दाखेरि प्रायले चाहिँ सुशीला कार्की श्रीमानको नाम दिनुभयो। अनि हामीलाई पनि अब उहाँलाई अब पहिल्यैदेखि फलो गरेको होइन, उहाँ भ्रष्टाचारका मुद्दाहरूमादेखि लिएर यी देशमा सुशासनका कुराहरू चाहिँ जहिले पनि पैरवी गर्ने व्यक्ति हुनुहुन्छ। त्यही भएर चाहिँ सुशीला कार्कीले हाम्रो म्यान्डेट बुझ्नुहुन्छ जस्तो लाग्यो। अनि डिस्कर्डमा यो कुराहरू चल्न थाल्यो। सुशीला कार्की अन्य अरू व्यक्तिहरू पनि थिए, कसलाई को गर्दा ठिक होला भन्दाखेरि भोटिङ गऱ्यौँ, पोल बनायौँ, हामीले भोटिङ गऱ्यौँ सोसियल मिडियामा, तर बाहिर पनि हामीले सबैजनाको डिसिजन एउटा एक किसिमको विचारहरू सुन्यौँ।
हुन्छ भनेर यहाँहरूले भोटिङै गर्नुभयो होइन,
हामीले विभिन्न के भन्छ प्रधान न्यायाधीशहरूसँग कुरा गऱ्यौँ होइन, सबैसँग चाहिँ कसरी अब जान सकिन्छ त संविधानमै।
लिगल्ली कसरी हुन्छ भनेरै।
हजुर, हामीले अब ओम प्रकाश सरलाई पनि त्यो दिन 24 गतेको दिन चाहिँ हामीले नै आर्मी हेडक्वार्टर लिएर गएको थियौँ, किन उहाँसँग पनि पहिलेदेखिको एउटा एक किसिमको हामी सडकमै भेटिने मान्छेहरू, उहाँले चाहिँ सडकमै विभिन्न मुद्दाहरूमा चाहिँ सहजीकरण गरिदिनु भएको थियो सरकार पक्षसँग र हाम्रो पीडित पक्षसँग। अनि त्यहाँबाट चाहिँ उहाँसँग एउटा राम्रो चिनजान भएको थियो। उहाँलाई रिक्वेस्ट गऱ्यौँ र आर्मी हेडक्वार्टरसँगै लिएर गयौँ सहजीकरण गरिदिनुहोस् भनेर लिगल्ली पनि। अनि उहाँले पनि एकदम ठुलो भूमिका खेल्नु भएको थियो, निर्वाह गर्नुभएको थियो त्यो दिन। सुशीला म्यामलाई कन्भिन्स गर्नेदेखि लिएर यसका कानुनी कुराहरू के के छन् भन्नेदेखि लिएर सबै कुरा। अनि इन्टरनली हामी पनि कानुनी रूपमा चाहिँ के हुन्छ त होइन, डक्ट्राइन अफ नेसेसिटी भनेको के हो भन्ने कुराहरू पढ्दै बुझ्दै अगाडि बढ्यौँ।
भनेपछि त यहाँहरूलाई त यस्तो धेरै नसोचेको जिम्मेवारी पो बोध भएछ त।
एकदम त्यही त, एकदम धेरै अब संविधानका पानाहरू पल्टाउन थालियो होइन। अब
अनि यहाँहरूलाई एउटा पोइन्टमा आएपछि चाहिँ होइन यो हाम्रो फ्रिडम अब जान लाग्यो भन्ने चाहिँ महसुस भयो।
भयो त्यो उहाँले स्टेक होल्डर हो भनिसकेपछि चाहिँ भयो कि चिफले नै
यो चाहिँ अब हाम्रो काँधमा चढेर अरू कसैले फाइदा उठाउन लाग्यो भन्ने चाहिँ थाहा पाउनुभयो।
हो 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 एकदम हो। त्यही भएर चाहिँ नागरिक समाजको यो सिभिल सोसाइटीको अरू व्यक्तिहरूलाई पनि हामीले एकदम रिक्वेस्ट गरेर अब के गर्दा के बेस्ट हुन्छ त अबको सिनेरियोमा देशको लागि भनेर विभिन्न व्यक्तिहरूसँग कुरा नै गऱ्यौँ।
उहाँहरूले चाहिँ अब यसरी यसरी जाँदा ठिक हुन्छ नि, धेरैले धेरै कुराहरू सुझाउनु भयो। त्यो बेलामा एक त आफ्नै पनि ज्यानको थ्रेट, अनि त्यसपछि अब यो कुराहरू होइन, एक त आन्दोलनकै ट्रमा दिमागमै छ, सबै कुराहरू चाहिँ थियो त्यो बेलामा।
भनेपछि त यहाँहरूले त यो आन्दोलनको विश्वविद्यालयबाट झन्डै 2 सातामा ठुलो विश्वविद्यालय पो उत्तीर्ण गर्नुभयो।
भने नि 2 दशक जस्तो महसुस भइरहेछ।
2 दशकको महसुस त्यसै भएको छैन। यो अब यहाँहरूको मागहरूले चाहिँ यो अहिलेको सरकार मार्फत कसरी कार्यान्वयन हुँदैछ त? अब कति सकारात्मक हिसाबमा गइरहेको छ?
यसो हाम्रो आन्दोलनको म्यान्डेट लिएर नै अहिले सरकार गठन भएको छ, सडकबाट सरकार बनेको छ, नागरिक सरकार बनेको छ। हाम्रो कुरा त अब म्यान्डेटै त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भयो होइन। अनि अब हाम्रो जुन बटम लाइन थियो भ्रष्टाचार रहित अथवा भ्रष्टाचार मुक्त देश होइन चाहियो भन्ने कुरा, यसमा चाहिँ अहिले कामहरू पनि सुरु भइसकेको छ होइन। जुन सरकार गठन भएदेखि आजसम्म अस्ति भर्खरै न्युज पनि हेर्दै थिएँ मैले, तत्कालीन केपी ओली सरकार हुँदाखेरि भएका विभिन्न राजनीतिक नियुक्तिहरू बदर भएका छन् होइन। अनि अस्तिकै घटनालाई लिएर हाम्रो एउटा महत्त्वपूर्ण माग अर्को के पनि हो भने जुन हाम्रो आन्दोलनको दिन जे हामीसँग बित्यो घट्यो होइन, आन्दोलन र दोस्रो दिन, त्यसको पनि जाँचबुझ आयोग बनेको छ अहिले होइन। त्यसले चाहिँ 3 सदस्य जाँचबुझ आयोग बनेको छ, त्यसले चाहिँ इन्भेस्टिगेट गर्छ होइन दुवै दिनको
अर्को भ्रष्टाचारको पनि छानबिन गर्ने।
भ्रष्टाचारको पनि छानबिन गर्ने, अब त्यो तरिकाले पनि जान सकिन्छ, भ्रष्टाचार छानबिन आयोग भनेर पनि जान सकिन्छ। अनि धेरै नियुक्तिहरू भएका छन् होइन, धेरै सरुवाहरू पनि भएका छन्, हाम्रै माग अनुसार हाम्रै म्यान्डेट अनुसार भएका छन्।
यो 2 साताको आन्दोलनका उपलब्धि चाहिँ के के भयो भन्ने लाग्छ त यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ समग्रमा आन्दोलनको उपलब्धि चाहिँ एउटा वैकल्पिक बाटो हामीले पाएका छौँ होइन। युवाहरूले आफ्नो प्रश्न चिनेका छन् जस्तो लाग्छ।
हो,
अनि जस्तो वैकल्पिक बाटो भन्दै गर्दाखेरि अब चुनाव आउँदैछ, चुनावमा युथहरू अगाडि आउनु पर्यो अथवा पार्टीमै लागेका साथीहरू पनि आफ्नै पार्टीभित्रको नेतृत्वलाई प्रश्न गर्नु पर्यो, सुध्रेर आउनु पर्यो, सुधारेर आउनु पर्यो। एउटा वैकल्पिक बाटो छ हामी सबैको लागि, हामी सबै आउनु पर्यो, हामी सबैजनाले ओनरसिप लिनु पर्यो भन्ने लाग्छ।
तर अब आन्दोलनको सफलतासँगै एक हिसाबले संसारका विभिन्न देशहरू नेपालीहरू त यो तहको एउटा डिस्ट्रक्सनमा लाग्दा रहेछन्, यस्तो खालको कामहरू गरे भनेर भिसाहरूमा कडाइ हुनेदेखि लिएर हामीले कतिपय ठाउँमा रोजगारीमा जाने क्षेत्रहरूमा अवरोध हुने सम्मका घटनाक्रमहरू हुन थालेका छन्। यसलाई कसरी लिने र अब त्यसलाई करेक्सन गरेर हामी साँच्चै शान्तिपूर्ण नेपाली हौँ भनेर कसरी सन्देश दिने, त्यो केही छलफल भएको छ यहाँहरूबिच?
अब यो कुरालाई चाहिँ कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने अब यो जुन भिजाहरू क्यान्सल भएका छन्, यो चाहिँ जुन जेलबाट कैदीहरू भाग्नुभयो, यो विषयलाई लिएर सबैभन्दा कन्सर्निङ कुरा चाहिँ यहाँ हो जस्तो लाग्छ आन्दोलनभन्दा पनि। किनभने आन्दोलनमा जे भयो, पहिलो दिनमा जे भयो त्यसकै फल हो दोस्रो दिन होइन।
भाग्नमा, भगाउनमा
अब यो दोस्रो दिनको संरचना चाहिँ जसरी जलाइए, जसरी तोडफोड गरिए, यी कुराहरूलाई चाहिँ पहिलो दिनको घटनासँग नदाजियोस् भन्छु कि म चाहिँ एउटा आन्दोलनकारीको रूपले।
पहिलो दिनको एउटा पवित्र उद्देश्य थियो, दोस्रो दिन त्यो पवित्रतालाई धुमिल्याउने गरेर मान्छेहरू आए।
आए। अनि अब एक हाम्रो आक्रोश पनि थियो, हेर्नुहोस् किन हामी साथी गुमाएको थियौँ, हामीलाई अब त्यो एउटा आक्रोशपूर्ण तरिकाले हामी चाहिँ अब उहाँहरूको राजीनामा मागदेखि लिएर सत्ता चाहिँदैन भन्नेदेखि लिएर कुरा गर्दै थियौँ, त्यसै मान्छेले खेल्ने मौका पाउनुभयो कि। तर मैले भन्न खोजेको चाहिँ अब यो कुरालाई चाहिँ कुनै भवनको भित्तासँग चाहिँ कुनै व्यक्तिको जीवन नदाजौँ। हाम्रा ढलेका साथीहरू उठ्दैनन्, भोलि ढलेका भवनहरू हामी मिलेर उठाउँला। रिबिल्डिङ प्रोसेसमा हामी आफै लाग्छौँ, युवा जति पनि युवा शक्ति छ त्यो रिबिल्डिङ प्रोसेसमा लाग्छौँ। भोलि यो देशलाई खरानीबाट फेरि देश बनाउँछौँ, फेरि विश्वमा हामी शान्तिपूर्ण आन्दोलन अथवा शान्ति चाहन्छौँ भन्ने मेसेजहरू पठाउँछौँ। यसमा हामी आफै लाग्ने हो, हामीले आफै गर्ने हो। तर जुन मेन कुरा हामीसँग बितेको छ, भएको छ, त्यो दाज्ने चाहिँ नगरिदिनु भन्न चाहिँ म सबैलाई भन्न चाहन्छु। यो कुरा चाहिँ
हुन त अघि यहाँले भनी पनि सक्नुभयो, फेरि पनि एउटा जिज्ञासा, यहाँहरूको बिचमा यति धेरै समूहहरू छन्, जेन-जी समूह, को आधिकारिक भन्ने त्यस्तो केही छ?
छैन आधिकारिक भनेर अहिलेसम्म त त्यस्तो केही सबै यस्तो।
ती सबै समूह नै आधिकारिक?
अब जेन-जी को हुन्, जेन-जीको आधिकारिकता के हो भनेर प्रश्न गर्नुहुन्छ भने नेपाली नागरिक को हो, नेपाल कसको हो भने जस्तै भएकै हो त होइन।
जेन-जी नै नेपाली, नेपाली नै जेन-जी।
हो, अब यस हामीले प्रश्न, आफ्नो प्रश्न चिनेर सडकमा आयौँ, हामी माग थोरै सानोतिनो माग लिएर आयौँ। अब यति ठुलो देशमा परिवर्तन आउँछ भनेर सोचेका पनि थिएनौँ। जस्तो देशको लागि ठिक हुन्छ त्यस्तै निर्णयहरू त्यो प्रोसेसमा आबद्ध हुँदै गएर हामी यहाँसम्म पुगेका छौँ। अब आधिकारिकताकै कुरा गर्नुहुन्छ भने हामी सबैजना लिडर हो भनेर हामी सडकमा आएका थियौँ। अब यसको नेतृत्व हामी सबैले गरिरहेछौँ, यसको प्रतिनिधि गर्ने पात्रहरू केही होलान्। जस्तै म पनि, जस्तो तपाईँ त्यो आन्दोलनमा 15,000 आएको थिए, तपाईँ 15,000सँग रिच आउट गर्न सक्नुहुन्न नि त। त्यही भएर केही न केही अनुहारहरू त नेचरै हुन्छ नि त, समयको एउटा नेचरै त्यस्तै हुन्छ कि एउटा प्रतिनिधि पात्र चाहिन्छ।
केही न केही अनुहारहरू हामीले खोज्छौँ।
प्रतिनिधि पात्रहरू आउनु भएको छ, आउनु नै हुन्छ होला। र रह्यो कुरा अब आधिकारिकता पनि, अब जस्तो आधिकारिकतामा पनि अब अबका दिनहरूमा साथीहरू कुनै सङ्गठित भएर अथवा हुन्छ नि कुनै दलै खोलेर आउनुहुन्छ भने पनि अब लोकतन्त्रमा त त्यो त स्वागतयोग्य कुरा नै हो नि।
भनेपछि अब के पार्टी खोल्नुहुन्छ?
अहिलेसम्म त त्यस्तो विचार छैन।
पार्टी नखोलेपछि त कसरी राजनीति होला त फेरि?
होइन, अब राजनीति यस्तो हो, यो त व्यक्तिगत कुराहरू हो।
कि कुनै पार्टीमा जानु पर्यो कि आखिर यो त लोकतान्त्रिक व्यवस्थाभित्र नै जाने हो भने त काहीँ न काहीँ
अहिलेसम्म एकदम एकदम अहिलेसम्म केही कुरा पनि फिक्स भएको छैन।
सङ्गठित हुनलाई त एउटा माध्यम चाहिएला,
चाहिन्छ। अहिले राजनीतिक दलका रूपमा आउने कि पुराना राजनीतिक दलभित्र जाने कि भन्ने कुरा अब मेरो व्यक्तिगत कुरा मात्रै भएन, किनभने अहिलेसम्म हामी व्यक्तिगत व्यक्तिगत मात्रै कुराहरू
भएन? अथवा एउटा प्रेसर ग्रुप जस्तो मात्रै भएर बस्ने कि
सडकमा यत्रो ठुलो भ्याक्युम छ, त्यो भ्याक्युम फिल गर्न लाग्छौँ नि त हामी साथीहरू।
हो?
जस्तो हामी मध्ये पनि साथीहरू आधा दल खोलेर अगाडि आउनुहोस्, आधा सडकमै भेटौँ होइन त। हामी मध्ये तपाईँ सडक सदनमा जानुहोस्, हामी सडकबाटै प्रश्न गर्छौँ। यो प्रश्न गर्ने अधिकार छ नि त हामीलाई त, जो सरकार आए पनि सडकको भ्याक्युम पनि एउटा फिल गर्नुपर्ने जिम्मेवारी छ नि हामीलाई।
तर यहाँहरूकै समूहका केही व्यक्तिहरू चाहिँ बालेनलाई को नेतृत्वमा पार्टी खोलेर आउन लागे भन्ने पनि चर्चा छ।
हुनसक्छ, अब त्यो त त्यो मैले अघि भने नि, लोकतन्त्रमा त दलको विकल्प छैन नि। अब
यो जेन-जी आन्दोलनको पछाडि को छ भनेर अहिले खुब खोजिरहेका छन् मान्छेहरूले। कसैले कुनै देशतर्फ इङ्गित गरिरहेका छन्, कसैले कुनै संस्थातर्फ इङ्गित गरिरहेका छन्। को छ त पछाडि?
खै मेरो पछाडि त कोही छैन होइन, अहिले हाम्रो पछाडि पनि कोही छैन जस्तो लाग्छ। अब मैले मेरा आँखाले देख्न नसकेका कुराहरू पनि होलान्, म त्यति अब सबै कुरा जान्दछु पनि भन्दैन होइन, तर हामी स्वतःस्फूर्त रूपमा एकदमै निस्वार्थ ढङ्गले भ्रष्टाचार धेरै भयो, यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा मुद्दा लिएर सडकमा आएका थियौँ। बिचमा यो धेरै कन्सपिरेसी थ्योरीहरू धेरै आइरहने रहेछन् र रहेछन् पोलिटिक्समा है, राजनीतिमा आउने रहेछन्, तर
कन्सपिरेसी थ्योरीहरू धेरै आउँछन् राजनीतिमा, जहिले पनि कन्सपिरेसी थ्योरीको डटहरू जोड्न खोज्छन् मान्छेहरूले।
एकदम एकदम डटहरू जोड्न खोज्ने, तर यही कुराहरूले चाहिँ हामीलाई के पनि फरक पर्दैन। हाम्रो विशुद्ध जे निस्वार्थ ढङ्गले हामी आएका थियौँ होइन, त्यो मुद्दामा चाहिँ हामी अडिग नै रहन्छौँ।
जस्तो अघि यहाँले नै भन्नुभयो, सिंहदरबार चाहिँ हामी त जलाउने पक्षमा थिएनौँ, फरक मान्छेहरूले आएर जलाए।
थिएनौँ
भनेपछि यो आन्दोलनभित्र अलिकति फरक मान्छेहरू पनि जोडिएका रहेछन् अथवा यसलाई फरक ढङ्गले उपयोग गर्छु भन्ने तत्त्वहरू पनि मिसिएका रहेछन्।
होइन, त्यस्तो भन्न सकिन्छ। जस्तो सडकमा ओर्लिने बित्तिकै, त्यो दिन ओर्लिने बित्तिकै सबै जेन-जी नै हुन् भन्ने पनि थिएन होइन। सडकमा अब हामीले तिमी आऊ तिमी नआऊ भनेर पनि कसरी भन्ने, सडक त सबैको हो पनि बोलाउनु कुरा भएन।
फेरि अब इन्भिटेसन कार्ड बाँडेर आन्दोलनमा बोलाउँदा पनि बोलाइँदैन।
हामीले आन्दोलनमा दुई चारजना व्यक्तिलाई चाहिँ नआउनु नै भने हो, दुर्गा प्रसाईजीलाई।
ए भन्नुभयो होइन,
हजुर, दुर्गा प्रसाईजीलाई चाहिँ हामीले हाम्रो आन्दोलनमा नआइदिनुहोस् प्लिज भने हो। अन्य पार्टीका जुन व्यक्तिहरू छन् उहाँहरूलाई पनि नआउनु होला, हाम्रो आन्दोलन हो भने
सायद त्यसैले होला कतिपय देशसँग जोडिरहेको छ नि।
हुनसक्छ। अब तर हामीलाई त्यो ठ्याक्कै आन्दोलनको अघिल्लो दिन उहाँले म आउँछु भनेर न्युज हालिदिनु भयो दुर्गा प्रसाईजीले। अब त्यो भइसकेपछि त मान्छेले अब के सोच्ने भयो, यो आन्दोलन त फेरि अर्कै दिशातर्फ पो जान्छ कि भनेर। अन्त हामी तपाईँ नआइदिनु होला नै भन्यो उहाँलाई, उहाँले आउँदैन नै भन्नुभयो। त्यसपछि त्यही भयो।
एकजना अब धेरै चर्चित नै भइसक्नुभयो सुदन गुरुङजीको बारेमा विभिन्न कुराहरू आइरहेको छ।
ए
के हो, उहाँ पनि यहाँहरूकै समूहको हो कि अथवा सहयोगी हो कि?
उहाँ त आन्दोलनको दिन भलिन्टियर हामी नेपाली भन्ने, हामी नेपाल भन्ने उहाँको संस्था छ, अनि भलिन्टियरली पानीहरू म हेल्प गर्छु, सपोर्ट गर्छु भनेर आउनु भएको थियो उहाँहरू। त्यसपछि चाहिँ अब उहाँ हामीसँग दोस्रो दिन आर्मी हेडक्वार्टरमा हुनुहुन्थ्यो। त्यसपछि हामीले आर्मी हेडक्वार्टर छोडेर आइसकेपछि उहाँहरू त्यहीँ नै हुनुहुन्थ्यो। जे जे घटनाहरू भयो त्यसपछि
उहाँहरू सँगसँगै हुनुहुन्छ, आउनुहुन्छ।
उहाँहरू सँगसँगै हुनुहुन्छ। त्यसपछि उहाँहरू सँगसँगै नै हुनुहुन्छ। अब धेरै कुराहरूमा वैचारिक मतभेदहरू छन्, तर आन्दोलनको बटम लाइन एउटै हो है, आन्दोलनको बटम लाइन एउटै हो र केही हदसम्म हाम्रो मागहरू अथवा हाम्रो मुद्दाहरू पनि त्यहाँ पुगिसकेको छ होइन, सरकार समक्ष हामीले राखिसकेका छौँ, केही हदसम्म पुरा भइसकेको पनि छ नै भन्छु।
अब यत्रो ठुलो आन्दोलनको उपलब्धि पनि भएको छ, क्षति त भएको छ तर सँगसँगै उपलब्धि पनि भएको छ। यो उपलब्धि चाहिँ हाम्रो हातबाट नउम्पियोस् भन्नका लागि के गरिराख्नु भएको छ?
अब मैले हजुरलाई भन्नुपर्दा चाहिँ एउटा त सडक नै हो, सडकको त्यो ठुलो खाल एउटा खाडल छ, त्यो पुरा गर्ने जिम्मेवारी हो होइन, त्यहाँबाट निरन्तर खबरदारी नै हो।
सडकबाट यहाँहरूको खबरदारी भइरहने
अर्को चाहिँ सरकारलाई सहयोगको कुरा छ, अब कसरी हुन्छ, जस्तो यो
भनेपछि यहाँहरू आफै सरकारमा जानुहुन्छ अथवा कुनै न कुनै हिसाबमा सरकारको पार्ट एन्ड पार्सल भएर काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
सरकारमा जाने कुरा चाहिँ प्रस्ताव आयो भने तयार छौँ,
जेनजीकै मन्त्री पनि हुन सक्छन्,
हुनसक्छ, हामी तयार छौँ। यो हाम्रो प्रस्ताव अथवा अन्य प्रतिनिधित्व भन्दा पनि जिम्मेवारी हो, यसलाई जिम्मेवारीको रूपमा लिएका छौँ।
जेनजीकै मन्त्री पनि त खोजेका छन् क्यारे नि होइन आज मान्छेहरूले, किनभने केही समाजले रुचाएका व्यक्ति त हुनुहुन्छ, जेनजीकै अनुहार पनि हामीलाई चाहियो भन्ने त छ।
छन् छन् हजुर भनिरहेका छन्, किनभने त्यो सरकारमा पनि सडकको आवाज चाहिँ नछुटोस् होइन, त्यो आवाज चाहिँ आइरहोस् भनेर प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ।
अब यहाँहरूले यस्तो पवित्र उद्देश्य राखेर मुलुकबाट भ्रष्टाचार पनि हटोस् र यो पुरानो नेतृत्व पनि हटोस् भन्ने यहाँहरूले चाहनुभएको, तर उहाँहरू त फेरि कुनै न कुनै रूपमा फेरि उदाउन खोज्दै हुनुहुन्छ क्यारे, त्यसमा के गर्नुहुन्छ त यहाँहरूले?
हजुर।
खबरदारी कसरी गर्नुहुन्छ?
अब हामीले अब यसको लागि त एउटा लेभलको मतलब सरकार समक्ष पनि यो कुराहरू राखेका छौँ कि त्यो अनुहार हामी हेर्न चाहन्नौँ।
चाहनु
उहाँहरू त नैतिक रूपमा पनि सोच्नुपर्ने बेला उहाँहरूको नाति नातिनी पुस्ताको मान्छेहरूले आएर तपाईँको अनुहारै हेर्न चाहन्न भनिरहेका छौँ, तर उहाँ फेरि त्यस्तै व्यवहार गर्दै हुनुहुन्छ, आइरहनु भएको छ होइन। उहाँ जुन तत्कालीन सरकार अब के भन्ने, मिडियामै आएर उहाँहरूले स्कुल ड्रेस कलेज ड्रेस लगाएको विद्यार्थीहरूलाई हेडसट हान्न लगाउनु भएको छ, कुन नैतिक आधारमा उहाँहरू बाहिर आउनुहुन्छ? अब यसलाई चाहिँ निरन्तर खबरदारी त हाम्रो छँदै नै छ, तर यसका कानुनी प्रक्रियाहरू पनि रहेछन्, कसरी रोक्न सकिन्छ भन्ने कुराहरू पनि छलफल भइरहेको छ।
भनेको मतलब उहाँहरूलाई कुनै कानुनी
अब हेर्नुहोस्, अब हामी त एकदमै सोझो मान्छेहरू होइन, सोझो तरिकाले कानुन बुझेका छौँ। केपी ओली प्रधानमन्त्री हुने बेलामा जस्तो किसिमको दुर्घटना घट्यो त्यो आधारमा उहाँलाई छोप्न मिल्ने कि नमिल्ने अथवा उहाँलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न हो हामीलाई।
उहाँलाई गिरफ्तार गरेर कारवाही गर्न मिल्ने कि नमिल्ने,
अथवा हो मिल्ने कि नमिल्ने, तत्कालीन गृहमन्त्रीले कारवाही गर्न मिल्ने कि नमिल्ने के हो त? हजुरहरू नै भनिदिनुहोस् न त। किनभने त हामी त अन्यायमा छौँ नि, हाम्रो साथीहरू एकदम आँखै अगाडि साथीहरू मरेका छन् त्यो दिन। हामी त के भन्ने, हामी पनि आफै पनि हुन्छ नि गोलीको त्यो यति इन्चले बचेको छौँ होइन, जोगेका छौँ।
त्यो शिकार हुनबाट जोगियो।
अनि अब हाम्रो त त्यो अझै हामीलाई छ कि त्यो दिनको पीडा अझै छ, ट्रमा छ होइन। हामी त हरेक हिसाबले त्यो सरकार, ती सरकार जो त्यो तत्कालीन पोजिसनमा हुनुहुन्थ्यो उहाँहरूले त कारवाहीको माग त छँदैछ नि हाम्रो। शहीदका परिवारहरूको पनि माग यही नै छ कि त्यतिखेरको तत्कालीन सरकारले चाहिँ कारवाही होस् भन्ने।
अब फागुन 21 गते चुनाव हुने भनेर भनेको छ, यहाँहरू आफै पनि मुलुकबाट लोकतन्त्र नजाओस्, यो संविधान नै अझ यसलाई अझ राम्रो फराकिलो बनाउँदै जाऊँ भन्ने छ।
हजुर
21 गते चुनाव भएन भने के हुन्छ?
होइन, त्यो अप्सन छैन हामीसँग, छैन हजुर, हुनैपर्छ।
छैन होइन, 21 गते चुनाव हुनैपर्छ।
एक
चुनाव भएन भने के हुन्छ भने
दुई दिन ढिलो चाँडो हुन सक्ला अथवा सरकारको के छ कानुनी प्रक्रिया, कति दिनसम्म लम्ब्याउन सकिन्छ, अझै कति दिन थप्न सकिन्छ भने
हो, कानुनले जे भन्छ त्यो मात्रै गर्ने।
हो, कानुनी प्रक्रिया के छ त्यो अनुसार लम्बिन सक्ला थोरै दिन थोरै महिना होइन, तर त्यतिखेरको समयमा चुनाव नहुने भन्ने चाहिँ हामीसँग अप्सनै छैन कि हुनैपर्छ।
अब तर यो पुरानो दलहरूले चुनाव गर्न नदिए दिनतिर लागे भनेदेखि त्यस्तो स्थितिलाई चिर्नका निम्ति यहाँहरू के गर्नुहुन्छ?
पुराना दलहरू मलाई लाग्छ अब दलभित्रका साथी, युवा साथीहरूले चाहिँ प्रश्न गर्न थाल्नु पर्यो।
उहाँहरूसँग यहाँहरूको संवाद भइरहेछ?
उहाँहरू धेरैसँग त होइन, तर केहीसँग, हामीसँग नजिक भएका केही साथीहरू उहाँहरूले चाहिँ प्रश्न गर्न थालिसक्नु भएको छ होइन।
ए, उहाँहरूकै दलभित्र प्रश्न गर्न थाल्नुभयो।
आफ्नै दलभित्र प्रश्न गर्न थाल्नु पर्यो, त्यो चुनाव गराउने वातावरण मिलाउन थाल्नु पर्यो होइन। सायद त्यो तरिकाले इन्टर पार्टी डिस्कसन डायलग गरेर हुन्छ कि, त्यसरी त्यो तरिकाले जान सकिन्छ कि होइन युवा साथीहरूलाई।
निर्वाचनमा चाहिँ यहाँहरू कसरी भाग लिनुहुन्छ अथवा त्यो निर्वाचनलाई सहजीकरण गर्नुहुन्छ? किनभने अब दल बनाउने कि नबनाउने त कुनै निश्चित छैन।
छैन। अब त्यही हुन सक्ने कुराहरू कि दल बनाएर अगाडि बढ्ने, आफै पनि चुनावी प्रक्रियामा आउने र अर्को कुरा सरकारलाई सहयोग गर्ने।
अनि अब हिजोको दिनमा सरकारले यस्तो नयाँ सरकार बनिसकेपछि विभिन्न मन्त्रालयहरूमा नयाँ नियुक्तिहरू हुन्थे, राजनैतिक नियुक्तिहरू। अब अहिले पनि जेनजीहरूको नयाँ ढङ्गले विभिन्न किसिमले चाहिँ प्रवेश भइरहेको छ भन्ने छ।
हजुर,
अब हिजोको संस्कृति र आजको संस्कृति उही भयो भने फेरि परिवर्तन महसुस होला कि नहोला मान्छेहरूलाई?
हुँदैन। उही भयो भने त कसरी हुन्छ? ऊ संस्कृति एउटै, शैली एउटै हुँदै गयो भने त परिवर्तन कसरी महसुस हुन्छ? खालि 2 हप्ताको परिवर्तनले मात्रै जनताहरूले परिवर्तन महसुस गर्ने होइनन् नि। हाम्रो दिनचर्या कसरी बितिरहेको छ, डेली लाइफमा के कस्ता असर परे भन्ने कुराले पो निर्धारित गर्छ त परिवर्तनहरू।
हो। अब एउटा चाहिँ मलाई एकदमै लागेको, अब अहिले पनि धेरैले कुरा उठाइरहेका छन्, हुन त अब अहिले दलहरू चुनावमा जाने, त्यस पछाडि संसदबाट प्रधानमन्त्री निर्वाचित हुने प्रणाली छ, तर अहिले अब पछिल्लो चरणमा आन्दोलनहरूका क्रममा उठिराखेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेको छ।
हजुर,
यसमा यहाँहरूको बिचमा छलफल भएको छ जेनजीहरूको बिचमा?
हाम्रो चाहिँ अब विभिन्न साथीहरूको कुरा चाहिँ छ यसमा, तर मलाई मेरो अहिले आन्दोलनभन्दा पनि व्यक्तिगत रूपमा भन्नुपर्दा हाम्रो देशको लागि डिरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभ भनेको को हो त?
इलेक्टेड।
यो भन्दाखेरि हामीले कसलाई नेतृत्व छान्ने त, को हो त उपयुक्त पात्र भन्ने पनि सोच्नुपर्छ जस्तो लाग्छ होइन। कि अथोरिटेटिभ पो हुने हो कि होइन, तानाशाही निरङ्कुश पो हुने हो कि, उसलाई एउटा जिम्मेवारी, एउटा यसको फाइदा पनि छ बेफाइदा पनि छ, त्यही भएर यसमा यकिनका साथ यही नै हो भन्न सकिँदैन। अनि रह्यो अर्को कुरा सिस्टमको कुरामा चाहिँ हाम्रो यो अहिले सरकार जुन गठन भएको छ अन्तरिम सरकार, यसको म्यान्डेट चाहिँ यो डिरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभ लिएर आउने अथवा यो सिस्टम लिएर आउने भन्ने चाहिँ छैन, यसको अधिकार चाहिँ यो होइन नै भन्छु। यो 6 महिनाभित्रमा चाहिँ यो हुँदैन।
अब लगभग हामी अन्तिमतिर आइसकेका छौँ कुराकानीमा। एउटा चाहिँ यहाँहरूलाई सोधेको, यत्रो ठुलो आन्दोलन भयो, एक हिसाबले यत्रो धेरै मानवीय क्षति भयो, यत्रा जलेका संरचनाहरू छन्, हामी सबैको मन पनि जलेको छ, दुखी छौँ हामी सबै, तर हाम्रो नेपाल एकदमै खुसी समृद्ध राम्रो भएको हेर्न चाहिँ कति वर्ष जति कुर्नुपर्छ होला? यहाँहरूको कल्पनामा छ त्यस्तो नेपाल?
हाम्रो कल्पनामा त अब भ्रष्टाचार मुक्त, पारदर्शी, लोकतान्त्रिक नेपाल हेर्ने चाहना हो। यसका
कति वर्ष कुर्नु पर्ला?
वर्षका हिसाबले भन्ने हो भने यदि यही मुद्दा अगाडि हामी सबैजनाले आफ्नो आफ्नो तहबाट सार्यौँ र हामीले नै भनेको जसरी नै अगाडि बढ्यो भने वर्षको कुरा गर्ने हो भने यकिनका साथ यति वर्ष त म भन्न सक्दिनँ, हेर्नुहोस् मेरो त्यस्तो आकलन गरेको छैन, तर यही तरिकाले गयौँ भने हामी तीव्र गतिमा नै सुन्दर शान्त नेपाल।
सरी, यहाँले सरकारलाई सहयोग पनि गरिराख्नु भएको छ क्यार मन्त्रालयमै बसेर, के पाउनुभयो त?
हजुर हजुर,
छिटो हुन्छ जस्तो लाग्यो?
अहिले मन्त्रालयमा बसेर भन्दा पनि अहिले बाहिरबाटै हामीले सहयोग गरिरहेछौँ, हाम्रो साथीहरू हुनुहुन्छ मन्त्रालयमा पनि। अब त्यहाँभित्र बस्दाखेरि चाहिँ एकदमै गन्जागोल चाहिँ देखिरहेको छु, तर हाम्रो जुन स्पिरिट छ, जुन हाम्रो सुशासन, जवाफदेहिता र पारदर्शिताको जुन हामीले लिएर हिँडेका छौँ मुद्दालाई, यो अडानलाई यही तरिकाले अगाडि बढ्यौँ, कुनै पनि किसिमको बाहिरी हस्तक्षेप भएन भने चाहिँ तीव्र गतिमा नै हुन्छ र हाम्रै पुस्ताले चाहिँ हाम्रै युगमा चाहिँ भ्रष्टाचार मुक्त, पारदर्शी, लोकतान्त्रिक नेपाल हेर्न पाउँछौँ।
अब राजनीतिक रूपमा त यहाँहरूले परिवर्तन चाहिन्छ भन्ने महसुस गर्नुभयो, तर धेरैले भन्ने गरे चाहिँ हाम्रो कर्मचारी तन्त्र नै सुध्रिया छैन, यसलाई नै सुधार गर्नुपर्छ भन्ने छ। अब कर्मचारीमा पनि जेनजीहरू होला, त्यसमा केही छ यहाँहरूले महसुस गरेको अथवा त्यसमा सुधार गर्नुपर्छ भन्ने पक्ष?
हजुर, हेर्नुहोस्, जहाँ अपराध हुन्छ होइन, जहाँ चाहिँ के भन्ने अब यो बेथिति छ, त्यहाँभित्र हरेक ठाउँमा चाहिँ आवाज उठ्नुपर्छ, चाहे त्यो कर्मचारी तन्त्र होस्, चाहे त्यो सरकार होस्, चाहे त्यो सडक होस् होइन। जब बेथिति विरुद्ध, भ्रष्टाचार विरुद्ध बोल्नुपर्छ। कर्मचारीहरूकै कुरा गर्ने हो भने पनि अब कर्मचारी तन्त्र चाहिँ अब देशको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण संरचना पनि हो होइन, संयन्त्र पनि हो, तर त्यहाँभित्र भएका व्यथिति पनि छन्, हामीले भोगेकै छौँ, त्यसलाई चिर्दै अगाडि बढ्नुपर्छ।
लगभग हामी टुङ्ग्यौँ त।
हुन्छ,
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि जेन-जी प्रतिनिधि रक्षा बमज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन रक्षा बमज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षका लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
Thank you sir.
हवस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।